आगामी दिनमा हामी यो क्षेत्रमा घुम्न आउँदाखेरि यहाँ माछा चाहिँ छपक्कै होस् के, छपक्कै होस्। कोही कसैले पनि त्यो माछालाई मार्ने, पक्रिने अनि समात्ने, नष्ट गर्ने काम नगरौँ।
साथीहरू, भिडियोमा स्वागत छ। म प्रवीण राई। आजको हाम्रो कार्यक्रम रहेको छ माछा रोप्ने कार्यक्रम। सुन्दा अनौठो लाग्ला तर पनि सत्य हो। आज हामी माछा रोप्न जाँदैछौँ, त्यो पनि पोखरीमा। हाम्रो गाउँको सिरानमा रहेको एउटा सुन्दर ठाउँमा दामी पोखरी रहेको छ। त्यहाँ चाहिँ हाम्रो सिप्तुङखा समाजले माछा रोप्ने कार्यक्रम रहेको छ। माछा कसरी रोपिन्छ हेर्दै गर्नुहोला।
हामी चाहिँ जाँदैछौँ, झोलामा सुन्तला छ, आमा बस्नु भएको छ पछाडि, अरू चाहिँ अगाडि गइसक्यो। दामी घाम लागेको छ है, वेदर चाहिँ यस्तो दामी भएको छ नि। यहाँ ढुङ्गे धारामा हाम्रो जीवन दाइले पानी थाप्दै हुनुहुन्छ भाँडामा। चिसो त कतिको चिसो दाजु पानी?
राम्रो चिसो हो नि यो त। अझै हो।
खाम न, खाम न, खाम न, खाम त। मिठो छ? हात नधोई खानुभयो?
आफ्नो हात चाहिँ अमृत हुन्छ के।
सही कुरा, सही कुरा। पानी खाउँ, चिसो साह्रै मिठो। मुन्दुम ट्रेलको बाटोमा चाहिँ यसरी चट्ट ढुङ्गे धारामा खानेपानीहरूको व्यवस्था गरिएको छ ठाउँ ठाउँमा। यो बस्ने ठाउँ व्यवस्था गरिएको छ, यो फोहोरहरू व्यवस्थापन गर्ने ठाउँ। अलिकति लापरवाही चाहिँ के भनेदेखि यो बस्ने ठाउँहरू यहाँ गेट हुँदै यो गेट सेट खुल्ला गरेपछि यहाँ गाईबस्तु पसेर फोहोर गर्ने, भाँच्ने इत्यादि किसिमको उपद्रव चाहिँ मचाइएको छ यहाँ। यो चाहिँ गर्नु नहुने हो हामी सबैले। यो आनन्द भएको यो फोहोर फाल्ने ठाउँहरूमा यो ढुङ्गाहरू टिपेर मिल्काउने, यो धाराको पर्खालहरू भत्काउने जस्तो उपद्रव काम भइरहेको छ। यो चाहिँ निन्दनीय छ। तपाईँ हाम्रो सम्पत्ति हो, यसको जगेर्ना गरौँ, यसो नगरौँ। ठाउँ चाहिँ साँच्चीकै बबाल छ कि बबाल छ होइन। यहाँ तल आएपछि हेर्नु त झन् कस्तो देखिरहेको छ होइन। यहाँ चाहिँ उधुम मचाइराखेको छौँ हामीले आज। पुरै खाना बनाउनेदेखि लिएर कार्यक्रमको तयारी गर्ने कामहरू चलिरहेको छ। अनि म यसरी प्रवेश गर्दैछु हाम्रो आजको कार्यक्रम स्थलमा। अब हामी यहाँ माछा लगाउँछौँ अनि केही सालको बादमा, केही सालपछि तपाईँ हामी आउँदा यहाँ झपक्कै रमित लाग्दो गरी माछा हुन्छ कि। माछा मारेर खानु चाहिँ पाइँदैन नि फेरि है। हस्, हुन्छ हुन्छ हुन्छ। ल मरुवा पोखरीमा तातो तातो रम त होइन।
भनेर पो यहाँ हो भाइ, म चाहिँ भाइरल यसो म चाहिँ आउँदिनँ के भनेको।
तपाईँ अब आइ नै आउनु परिहाल्छ नि तपाईँ यस्तो मान्छे। आहा, खुकुरी होइन, मुना मुना परेछ कि मेची हो, मेची हो।
मुना चिया
हाम्रो औपचारिक कार्यक्रम सुरु भएको छैन, माछा लगाउने, माछा रोप्ने। तल सबै मान्छे पनि भेटिसक्नु भएको छैन, खाना बनाउने काम हुँदैछ। म चाहिँ वरिपरि डुल्दैछु, डाँडाबाट माथि पोखरी तल देखिरहेछ होइन। चिज हुँदैछ बागा। अबको केही बेरमा नै मत्स्य रोपणको औपचारिक कार्यक्रम सुरु हुँदैछ।
आङमुङ गरेर काम चलाउ गर्यौँ।
माछा पक्रेरै पो हाल्नुपर्छ हौ।
किन
माछा हामीले अरू चाहिँ अघि मर्छ भनेर अलिक उ भएर गरेको प्रमुख अतिथिज्यूको हातबाट पनि हाल्ने भन्ने हो नि त।
अघि नै हालिसक्यौँ। होइन, अब यो होइन, यो भयो त। हजुर आउनुहोस्।
यो भिडियो गरेर।
यो भएन।
ल है ल है ल है ल है,
होइन, पक्रेर हाल्नु,
होइन, उहाँको फेस नै देखाएर
पक्रेरै हाल्ने
यस्तो गरेरै हाल्ने हो नि। ल ल है,
म हातमा ल ताली हाले।
गइगयो, बिचैमा पुगिगयो नि।
गयो है, गयो गयो। ए के गरेर यता खिचौँ न माथि भुइँमा होइन छ।
छैन माछा, ल एउटा रहेछ नि अझै।
आइज
शङ्कर रहेछ। कता गयो?
गयो,
गइसक्यो।
यताबाट गएछ।
ल पसे राम्रो मजाले भयो है। ल यसरी माछा रोपन, मत्स्य रोपन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। मलुवा पोखरीमा हामीले माछा लगाउने काम गरिसकेको छौँ। औपचारिक कार्यक्रम चाहिँ सकिएपछि यहाँ खाजाको पनि व्यवस्था रहेको छ। सुँगुरको भुटुवा र चिउरा हामी चाहिँ खानु लाग्यौँ। भोक भोक पनि लाग्यो चिसोमा है। यहाँ।
रमाइलो देखिएको छ, पिकनिक जस्तो पनि भइरहेको छ।
उता चाहिँ मैले खबर गरेँ।
त्यताको टिमले घर पाएन भनेर हामीलाई दोष हुँदैन हजुर, सचिवज्यूलाई दोष आउँछ है।
ठ्याक्कै भइरहेन कि भन्नु।
सम्पूर्ण कार्यक्रम अब लगभग सकियो, खानपिन पनि गरिसक्यो, एकदमै चिसो बढेको छ। हामी चाहिँ अब छिटो छिटो गरेर तलतिर झर्ने तयारीमा छौँ। यहाँ चाहिँ हल्ला खल्ला भइरहेको छ। कार्यक्रम राम्रो तरिकाले सुसम्पन्न भएको छ। अनि अघि जुन उद्घाटन कार्यक्रममा जुन माछा लाउने गर्दाको भिडियोमा चाहिँ 3वटा माछा मात्रै देखियो। खास कुरो के भनेदेखि माछा चाहिँ धेरै लाइएको छ। माछाहरू चाहिँ मर्ने स्थिति भएर उद्घाटन कार्यक्रम अलिक ढिलो हुने भएको हुनाले अरू माछा चाहिँ अगाडि नै लगाइसकेर प्रक्रियाको लागि अलिकति थोरै माछा चाहिँ लास्टमा राखिएको थियो। माछा हामीले धेरै नै लगाएका छौँ है। जाउँ, नाच्नु लु, नाच्नु नाच्नु, आउनु नाच्नु। जे होस् कार्यक्रम राम्रो सम्पन्न भएको छ, राम्रो भएको छ। हामीलाई कार्यक्रम राम्रो सम्पन्न भएकोमा बधाई छ। अनि आशा छ आगामी दिनमा हामी यो क्षेत्रमा घुम्न आउँदाखेरि यहाँ माछा चाहिँ छपक्कै होस् के, छपक्कै होस्। कोही कसैले पनि त्यो माछालाई मार्ने, पक्रिने अनि समात्ने, नष्ट गर्ने काम नगरौँ, राम्रो होस्। हामी सबैको सम्पत्ति सबैले संरक्षण गरौँ। धन्यवाद।